Hello guys, good morning and welcome back to my new video. New day new भिडियोको साथमा फेरि पनि उपस्थित भएको छु अनि भ्लग स्टार्ट भइसकेको छ। डेली भ्लग साथीभाइहरू, आजको मौसम तापले चाहिँ गाइज यस्तो छ है। हामी कुहिरोभित्र छौँ आज चाहिँ। सो म पसल हिँड्न लागेको छु, 7 बजिसकेको छ। सो देख्न सक्नुहुनेछ यतिखेर घाम लाग्नुपर्ने यो ठाउँमा कुहिरो छ। सो अब पसल जाने हो मस्तसँगले। आजको दिन सुरुवात हुन्छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाक छु है। ल अब पसलतिर भेटौँ। ल त्यही दैनिकी स्टार्ट भइसक्यो, पसल खोलिसक्यो। अब झाडु साडु लाउनु पर्ने हुन्छ, सफा गर्नुपर्ने हुन्छ चट्टसँगले होइन। सो आजको दिन सबैको शुभ रहोस् है। डेली भ्लग एकै खालको भिडियो भइरहेछ सदैव, किन भन्दा कामै यस्तो छ त के गर्नु साथीभाइहरू, डेली भ्लग नगरी पनि नहुने। देख्न सक्नुहुनेछ काम गर्दै बसिरहेको छु है। यस्तै हुन्छ मेरो चाहिँ यो आफ्नै ग्यारेज क्या, दिउँसोभरि यहाँ काम गर्नुपर्छ अनि यहाँ काम गर्नुपर्छ है। अनि यता ल्यापटपको काम हुन्छ अलिअलि होइन, नत्र भए सबै यहाँनिर हुन्छ मेरो काम गाइज है। अनि त्यस्तै छ। खाना खाने बेला चाहिँ भइसक्यो, अब के गर्नु, जिन्दगीको गोरेटोमा एक्लै छु। आज चाहिँ खाजाले दिन कटाउने गाइज। ए लाइन पो मारेछु। ल ब्याट लिनको लागि चाहिँ म रुमतिरै आउँछु। बेलुका भइसकेको छ, बेलुका 7-8 बजी पसल बन्द गरेपछि हामी ऱ्याकेट खेल्न जान्छौँ साथीहरू। सो अहिले म रुममा आएर चट्ट हाफेन साफेन लगाइसकेको छु होइन। अनि जुत्ता पनि लाउनु पर्ने हुन्छ ऱ्याकेट खेल्नलाई, अलिकति हुन्छ ठ्याक्कसँगले चट्ट। अब लाइटहरू मारिराख्ने हो अनि चाबी लगाएर राख्ने हो। 10 बजीसम्म चाहिँ ढुट्टो खेलिन्छ। अरे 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 मेरो ऱ्याकेट खेल्दाखेरि लाउने जुत्ता यस्तो छ साथीहरू, कलर कालो त रातो रातो कलर भएको रहेछ। आमामामा यस्तरी लगाइन्छ जुत्ता। अरे सबै माटो छिरेको रहेछ। ओके ओके अच्छा, अब चाहिँ पसल बन्द गर्ने हो, ऱ्याकेट लिएर आएँ। अनि ओ my God, ड्रोनको ब्याट्री त यहाँ चार्ज भएको भएकै रहेछ, बिहान चार्ज गरेको त्यत्तिकै रहेछ। अनि अब मस्त खेल्ने, 10 बजी आउने हो अनि खाना बनाएर खानुपर्ने हुन्छ, फेरि आफै खाना बनाउने खाने है चट्टसँगले। त्यस्तो हुन्छ मेरो डेली रुटिन। अनि अब बेलुका 10 बजीभन्दा अगाडि खाना खाने कुरो आउँदैन होइन, त्यतिखेर अब होटेलमा जाँदाखेरि होटेलमा भात दिँदैनन्। सो गाइज अब गाह्रो छ मलाई, अब खेल्नु त परि नै हाल्यो, फेरि अहिले बानी भएछ कि त्यो नखेली त चित्तै बुझ्दैन। सो अब पसलहरू बन्द गर्छु, ल्यापटपहरू सब बन्द गर्छु, मोबाइलहरू यहाँ अहिले 3टाको डिस्प्ले फिटिङ गरेर राखेँ, अरू बाँकी भोलि काम गरौँला। सो let's see guys, हाम्रो भ्लग कस्तो लाग्दैछ होइन। बाहिर चाहिँ पानी परिरहेछ, पानी रहेको छ अहिले चाहिँ। सो पुरै रोडहरू कालैरहेछ भिजेर गाइज है, त्यस्तै छ। अब मेन कुरा ऱ्याकेट खेल्न जाने हो। हिजो चाहिँ हारियो, अब आज बाजी खेलिँदैन होला, सिङ्गल सिङ्गल चाहिँ खेलिन्छ होला सायद, विचार गरौँ आज। सो डबल डबलै भए पनि खेल्ने हो, अरू त त्यस्तै बाजी खेलियो भने अलिक गेम एप्रुभ हुन्छ क्या। सो त्यही भएर पनि हामी बाजी खेल्छौँ है। आमामा यहाँनिर यस्तो छ यार, मेरो टुलहरू यता रहेछ, यिनीहरू सबै लुकाउनु पर्ने हुन्छ। यिनीहरू चाहिँ मेरो टुल हो गाइज है। चट्ट टुल लुकाउने ठाउँ चाहिँ फेरि आफ्नो यता हुन्छ, यस्तो हुन्छ हाम्रो टुल है। फेरि सबै घिनलाग्दो हुन्छ कि, यस्तै हो ग्यारेज भनेको त्यही त हो नि, हजुरहरूलाई थाहा नै छ, जति सफा गरे पनि हुँदैन। ओके, यो ड्रोनको ब्याट्रीलाई चाहिँ मैले यहाँनिर लगाउनु पर्ने हुन्छ। सो ओ ओ ओ ओ ओ ओ ओ ओ यसलाई ओके, यो ब्याट्रीलाई चाहिँ चट्टसँगले यहाँ लगाइराख्ने। यो चार्जर चाहिँ जहिले मैले बोकेर हिँड्ने हो, चट्टसँगले अब यहाँ राख्ने। अनि यो माइकको चार्जर यहाँ राख्ने। ओके, प्याकेट प्याक भयो। सो यहाँनिर राख्ने। अब हामी लाग्छौँ ऱ्याकेट खेल्नको लागि। ल लोकेश, हामी हिँडिसक्यौँ, पसल बन्द।
पसल बन्द भइसक्यो, लोकेशलाई अगाडि लाउने हो, हिँड्ने हो। विकास दाईको होटेल त पुरै हिरा जस्तो बलिरहेछ। के छ लोकेश?
बाजी खेल्ने होइन?
आज बाजी खेल्ने हो, दह्रो बाजी खेल्ने हो, यस्तो खेल्ने हो बाजी, जित्ने हो आज।
पैसा बोकेको छ?
बोकेको छु अलरेडी, यहाँ छाम्नु न। पैसा बोक्यो कि बोकेन भनेर म पनि सोध्ने, म भन्छु है। हो, बटार बुटुर पार्छु नि। खै केटाहरू कहाँ छ अरे? केटाहरू चाहिँ कहाँ छ थाहा छैन। सो हामी चाहिँ अब ऱ्याकेट मस्तसँगले खेल्छौँ। बजारहरू बन्द हुँदैछ गाइस, ताप्लेजुङ फुङलिङ बजार। दिनेशहरू गइसक्यो कि के छ केटाहरू? हामी जाँदैछौँ दुई भाइ। रामसेन्दाङ सर पनि जाँदै हुनुहुन्छ, अब उहाँलाई बोलाउनु पर्छ। ऊ यहाँनिर पुगेर अन्धकार छ ताप्लेजुङ, खिदिम पो उज्यालो छ त। यस्तो छ ताप्लेजुङको ठाउँहरू चाहिँ। ल साथीहरू, फाइनल्ली हाम्रो म्याच हुँदैछ, टक्क खतरा हुँदैछ। ल ए खेल्दै, म खेल्दै। ओइ! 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 लडे, वान, लडे, लडे, वान, लडे। पानी कत्रो आउँदैछ। 1-1 भयो। ए लड्यो नि। ल ओइ, टू टू, भल्छु है। थ्री थ्री गाइस, थ्री। आमामा, भ्लग गर्दै यार। ओ फोर फोर फोर। यो चाहिँ रमाइलो इन्टरटेनमेन्ट गाइस। अब भल्छु है फेरि। आउट भने गाइस, सरी। 2-4, 2-4, 5-2। Wow guys, अब एकछिन राख्छु ल। हाम्रो हल चाहिँ यस्तो पानी आउँछ कि ठुलो पानी पर्दाखेरि कत्रो ठुलो पानी पर्यो। लोकेशले कटाउँदैछ कुलो, यसरी आउँछ पानी हलमा चाहिँ। हाम्रो हलमा देख्न सक्नुहुनेछ, यस्तो ठुलो पानी पर्दैछ, यस्तो ठुलो हलमा पुरै पानी छिर्छ। यहाँ अनि हामी घर जानै पाएको छैन, घर जानै पाएको छैन साथीहरू। ए पानी देख्न सक्नुहुनेछ, कत्रो पानी आउँदैछ। अब कसरी जानु घरमा? आम्मामा, यस्तो पानी परिरहेछ साथीहरू ताप्लेजुङमा। आयो, पानीले गर्दा घर जानै नसकिने अवस्था भयो। अब गएर म त खाना बनाएर खानु छ यार, मेन समस्या खाना बनाएर खानुपर्ने छ साथीहरू। पानीले हैरान बनायो। ल यस्तो धेरै पानी परिरहेछ, झन् ठुलो आउँदैछ यार, झन् ठुलो। आम्मामामामामामामामा, पुरै आउँछ यार। कति आनन्द शीतल पो भयो। अरै हौ, पानी यस्तो परिरहेछ ऱ्याकेट खेलेर। आम्मामामामामा, कति।
साथीहरू, अहिले बज्यो रातको 10 बजी, हामी निस्क्यौँ ऱ्याकेट खेलेर, तर यस्तो पानी आइरहेको छ, हाम्रो पदम सर भिजेर यस्तो लोत भइराख्नु भएको छ भनेर भन्न मिल्दैन।
अब भिज्दै जाने, कहिले काहीँ कहिले काहीँ यो पानीमा भिज्नुपर्छ नि।
भिज्दै जाने हो र?
अँ।
भिजेको नजिक र। यो अटो कस्तो रहेछ? एउटा अटो त राखेको रहेछ यहाँनिर, यताबाट अटो आउँछ कि भनेर पर्खिएको।
साथीहरू, रुममा आएर म मस्तसँगले खाना सब्जीहरू बनाउँदैछु। यस्तै छ साथीहरू, 10 बजिसकेको छ, भर्खर खाना बन्दैछ। सो एक्लै हुनको कारणले गर्दाखेरि सो सब्जी बन्दैछ। केही समयपछि पाकि नै हाल्छ सब्जी होइन। खाना त खानु पऱ्यो। दिउँसो भरि म पसलमा हुन्छु, म भ्याउँदिनँ। अनि बेलुका पनि ब्याडमिन्टन खेल्न गइन्छ होइन। अनि त्यस्तै छ साथीभाइहरू, जसो तसो खानै पऱ्यो गरेर होइन। हाँच भन्दै कस्तो दाँतमा ठोक्यो यार ग्लास। सो अब खाना बनाउने, खाने। अनि हजुरहरूलाई आजको भ्लग के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक अनि सेयर गरिदिनु। हजुरहरूको सपोर्ट चाहिएको छ। च्यानललाई सब्सक्राइब गर्नु होला। हस् त, tata, bye bye, see you again next video.